यो पूर्वेले छिटो भोलि बचाउनु मिठो, लाइक कमेन्ट सेयर सब्सक्राइब अलि छिटो छिटो लागे म फेरि हात्ती मार्नलाई। गर्मी यति धेरै बढेर आएर छ भत्तै पछिल्लो समय होइन, त्यो भन्नै सकिन्न क्या यहाँनिर। ए हो, अहिले यहाँ 3 बज्न लाग्यो दिउँसोको, 3 बजीदेखि भरे रातिको 1 बजीसम्म हो। आज काममा गएर भोलि मात्रै आउँछु म कोठा, अब के गर्नु, काम गर्नै पर्यो। अनि यो बेला चाहिँ हामी नेपालमा हुँदाखेरि चाहिँ यस्तो गर्मीको बेलामा कलेजहरू बङ्क गरी गरी हामी कोसी नुहाउन जान्थ्यौँ क्या, एउटै बाइकमा 3 जना 4 जना चढिहेरि के। अनि त्यो मिस गरिरहेको छु मेरो दौतरीहरूलाई। अनि म चाहिँ हात्ती मारेर हिँड्दै गएर आज भाइ छ, जे होस् रमाइलो हुन्छ काममा। 3 घन्टा पछाडि भाइ आउँछ, म छिरेको काममा। अनि अब काममा जाँदैछु। सो म यहाँहरूलाई देखाउने नै छु आज। आज चाहिँ फेरि के हो यो पुरै दामी मौसम भएर नि होला, कस्तो चटक्क देखिरहेको छ क्या। काम गर्ने ठाउँ आउनु लाग्यो। सो यहीँ अगाडि हो। अब म काममा छु, दाइ कामबाट निस्किन्छ। ए आइयो, हामीले काम गर्ने एरिया यस्तो धेरै बिजनेस एरिया हो यो। कलुवा कपडा कति धेरै पाइन्छ कि यहाँनिर। अनि मैले काम गर्ने पसल चाहिँ हो। अब म काममा छिर्छु, दाइ कामबाट निस्किन्छ। अनि आज साइकल यो एउटा छ, भरे भाइले पनि यस्तै सेम साइकल किनेको छु दाइ मलाई भन्दै भन्दै थियो। अस्ति मलाई सोध्यो दाइ कहाँबाट किन्नुभयो, कतिमा किन्नु सोध्दै थियो, कति पऱ्यो त। अनि भाइले पनि यस्तै साइकल किनेको छु, भरे म सेम यो डबल रोल देखाइदिन्छु यहाँहरूलाई। अनि भरेसम्म यहाँहरूले हेरेर साथ दिनु होला। सो यस्तो एक्लै भएपछि अलराउन्डर हामी गर्ने हुन्छ। अनि यसरी मैले भाँडा चलाइराख्दाखेरि चाहिँ मलाई केहीजना साथीहरूले चाहिँ तपाईँले काम वहीँ गएर सिक्नुभएको कि कहीँ कतै सिकेर जानुभएको भन्ने म्यासेज आइरहेको थियो। त्यो काम चाहिँ मैले यहीँ सिकेको हो। मैले यो बनाएको छ अन्डा, यो बनाउने चाहिँ मेरो नाम नम्बर 1 मा आएको छ कि टप 5 भित्र पर्छ भनेर माथिको मान्छेले पुरै ताकेता गरिसकेको छ। यो चाहिँ मैले बनाएको खाना हो। मैले बनाएको खाना चाहिँ सबले मन पराउँछ, किन मन पराउँछ भन्ने कुरो चाहिँ यहाँबाट पनि थाहा पाइन्छ। यो चाहिँ फ्राई राइस हो, यो चाहिँ अन्डा हो माथि, भित्र चाहिँ के अरे राइस छ। मैले ठुलो स्वरमा बोलिनँ किनभने बाहिर कस्टमरहरू छ, अनि भिडियो बनाउनु चाहिँ पाइन्छ नि त, त्यो भएकोले गर्दाखेरि मैले बनाएको खाना चाहिँ एकदम धेरैले मन पराउँछ। सो I don't know है किन मन पराउँछ भनेर थाहा छैन। धेरैजनाले प्रशंसा गरेको देखिरहेको थिएँ, यो भएर त्यो भएकोले गर्दा नि यहाँहरूलाई देखाइदिएको हो। सो यस्तो हुन्छ खाना। सही हो, सही हो दाजुभाइ, लाग्यो हात्ती मार्यो। एउटै कम्पनी, हाम्रो कम्पनी एउटै हो दाजुभाइको, ल होइन। रातारात हात्ती मार्यो लाग्यो। अब यस्तै छ, बवाल देखिरहेछ भाइ यार पुरै साइकल। आम्मा यार भाइले पुरै यहाँ मेरो साइकल पुरै चोरेर यार बिजोग बनायो नि यहाँनिर। कति पर्ने रे भाइ? 40। अनि आम्मा सक्यो त, सकेन हो घाटिया माला पुरै। लाग्यो हामी हात्ती मारेर। ओके, अनि काम यस्तै छ, दिउँसो गएको राति फर्के हुँदैछ। राति भन्दा पनि के भन्नु, अहिले यहाँनिर बिहान भइसक्यो, बिहानको लगभग 1:30 हुन लाग्यो। अनि मलाई राति चाहिँ काम किन गर्नु मन लाग्छ भने राति काम गर्दाखेरि नाइटको पैसा पनि पाइन्छ नि त्यसो अलिअलि। अनि बिहान र रातिको फरक चाहिँ के हुन्छ भन्दाखेरि अब बिहानखेरि सबै थोक एक्लै गर्नुपर्ने हुन्छ क्या, दिनभरिलाई पुग्ने सामानहरू पुरै जर जम्मा गरेर राख्नुपर्ने हुन्छ। अनि बेलुका गयो यसो भाँडासाँडा हल्लायो, यसो कामहरूले नभ्याइसकेकोहरू यसो गर्ने, नत्र भने यसो अब अरू हुन्छ यसो हल्लाउनै बस्ने, त्यही भएपछि बेलुका गर्नु मजा छ। अनि बेलुका मान्छे पनि धेरै हुन्छ क्या, बिहान थोरै हुन्छ बेलुका धेरै हुन्छ। अनि त्यो भएकोले गर्दाखेरि बिहान भनेको सब कता कता राखेको चिजहरू सब भोलि बनाएर राख्नुपर्ने हुन्छ। बेलुका भनेको सब रेडी गरेको हुन्छ, जाने यसो अब काममा छिरे यस्तो गर्ने सबै थोक रेडी नै हुन्छ, यसो नपुगेको सामानहरू बनाउने। त्यो भएकोले गर्दा मलाई नाइट चाहिँ एकदम धेरै मनपर्छ। कतिजना आउने तयारीमा होला होइन, सबैलाई म त्यही भन्छु होइन, स्टुडेन्टमा भन्दा चाहिँ वर्किङ भिसामा आउन पाइरहेछ। त्यो भएकोले गर्दाखेरि SOWबाट वर्किङमा आउने। यदि यहाँहरूलाई थाहा छैन भने मैले अघिल्लो भिडियोहरू हालेको छु वर्किङ भिसामा कसरी आउन सकिन्छ भनेर, सो हेर्न सक्नुहुनेछ। अनि केही अब यहाँहरूलाई थाहा नभएको कुरोहरू, जान्न मन लागेको कुरोहरू त्यस्तो छ भने चाहिँ मलाई टिकटकमा म्यासेज गर्न सक्नुहुन्छ। म चाहिँ अपडेट रहिरहेको हुन्छु टिकटकमा। अनि यो भनेको चाहिँ 7-Eleven हो क्या, यो जति पनि विदेशी नागरिकहरू छ नि, यो स्टुडेन्टहरू सबलाई जागिर दिने ठाउँ हो क्या यिनीहरू हो क्या। मलाई लास्ट सही लाग्छ क्या, यो 24 घन्टे पसल हो नेपालको, ठ्याक्कै भन्यो भने यो दोकान हो क्या नेपालको, सबै थोक पाइन्छ यहाँनिर। अनि त्यो भएकोले गर्दा यसले चाहिँ राहत दिइरहेको हुन्छ क्या स्टुडेन्टहरूलाई। भाइसँग जस्ट अगाडि छुट्यो, भाइसँग खासै धेरै लामो बाटो पनि मिल्दैन। अनि भाइले चाहिँ यस्तै सिम मेरो साइकल किनेछ भाइले पनि। अनि भाइलाई चाहिँ मैले नै काम लगाइदिएको हाम्रो पसलमा। अनि ऊ चाहिँ पूर्वेली झापाली हो, म चाहिँ मोरङको। अनि त्यो भएकोले गर्दाखेरि चिनजान नजिक नजिक भएकोले गर्दा ऊ पनि तामाङ म पनि तामाङ। अनि यस्तै नेपाली पसलतिर भेटघाट भएको थियो। अनि यस्तै कुरा गर्दाखेरि दाइ मलाई पनि लगाइदिनु तपाईँतिर काम भन्दै थियो। अनि त्यो भएकोले गर्दाखेरि मैले काम लगाइदिएको थिएँ। अनि भाइले चाहिँ अहिले मस्त काम गरिरहेछ। अघि पनि कुरा गर्दै थियो, दाइ तपाईँले मलाई राम्रो गर्नुभयो यहाँ काम लगाएर भनेर। किन भन्दाखेरि अब मजा हुन्छ नि त, साथीभाइ दाजुभाइ एकै ठाउँ काम गर्दाखेरि एउटा छुट्टै मजा हुने क्या, भाइब्स नै अर्को आउने क्या, जस्तो सुकै बिजी भए पनि जे भए पनि समय कटेकै थाहा नहुने क्या। त्यो भएकोले गर्दाखेरि भाइसँग भिडियो बनाउनु पऱ्यो भनेर थियो। फेरि भाइको भोलि बिहानै कलेज जानुपर्छ क्या 7 बजे। अनि यहाँनिर 1:30 हुन लागिसक्यो। अनि अब गएर सुतेर बिहान 7 बजे उठेर कति 8 बजे कि 9 बजे गएको कलेज हो क्या उसको। मेरो चाहिँ कोठा पुग्नुलाई नजिक हो, 5 मिनट त म कोठा पुगिहाल्छु साइकलमा चढेको। उसको चाहिँ 20-25 मिनट आधी घन्टा समथिङ त्यस्तो लाग्छ क्या बिस्तारो गयो भने। अनि त्यो भएर अब उसलाई एकदम समयको अभाव हुन्छ, सुतेन भने त भोलि गाह्रो हुन्छ फेरि। अनि कलेजदेखि आएर फेरि उसको काम हुन्छ, सुत्न पाउँदैन। अब मेरो पो अब अहिले ढिलो गयो भने भोलि बिहान 3 बजीदेखि, भोलि दिउँसो 3 बजीदेखि काम हो। त्यो भएकोले गर्दा मस्त सुत्दाखेरि जतिखेर सुत्दाखेरि 5 बजे यहाँबाट गएर 5 बजे बिहान सुत्दाखेरि पनि मस्त सुतेर आउनु पाइन्छ कि। अनि त्यो भएकोले गर्दाखेरि भाइसँग चाहिँ त्यति भिडियो बनाउनु चाहिँ मन थियो, तर भिडियो बनाउन पाएन। सो कुनै दिन फ्रेममा ल्याउँछु म भाइलाई फेरि। बजार बस्नुको फाइदा र मजा चाहिँ यही छ क्या, यो झिलिमिली बत्तीहरू हुन्छ। अनि हामी चाहिँ सानो झुप्रीमा हुर्केको मान्छे हो नि त, अनि एउटा टुकी बत्ती बालेर हुर्केको मान्छे यस्तो झिलिमिली बत्तीहरू देख्दाखेरि अनि यस्तो ठुल्ठुलो बिल्डिङ महलहरू देख्दाखेरि मन त्यसै पनि आनन्द हुने क्या। अनि सुरु सुरुको दिनहरूलाई म सम्झिन्छु क्या, सुरु सुरुमा आउँदाखेरि यस्तो बिल्डिङहरू देख्यो, यस्तो झिलिमिली बत्तीहरू देख्यो भने फोटो खिचेर यस्तो फेसबुकहरूतिर टिकटकहरूतिर यता त्यता यस्तो लाउनु मन लाग्ने क्या। अब अहिले त त्यो बानी भएछ बस्दै नहुने क्या। अनि सुरु सुरुमा मनहरू बुझाउन कति धेरै गाह्रो हुने। अब घर परिवारदेखि फर्स्ट टाइम टाढा भएको, यहाँ न भाषा मिल्छ न यहाँको रहन सहन मिल्छ केही होइन, गाह्रो हुन्थ्यो नि। अहिले त्यो बानी लागेछ, अहिले त मस्त मजा छ यहीँनिर। एक्लै भने मलाई त वास्तै हुँदैन क्या, बरु आनन्द हुन्छ कि एक्लै भने त सुतो जे गर यता त्यता होइन, त्यस्तो छ। अनि अब कोठाबाट जान्छु, सुत्छु, आराम गर्छु। अनि यहाँहरू पनि जापान आउने तयारीमा हुनुहुन्छ होला कतिजना, त्यस्तै मान्छेहरू त हेरेको हुन्छ मेरो भिडियो। अनि आउन आँटिराख्नु भएको छ भने चाहिँ जे होस् राम्रो पढेर आउनु त्यो भन्न चाहेँ। अनि अब यहाँ ट्राफिक लाइट पनि खुलो, म जान्छु। ल सबैजनालाई गुड नाइट भन्छु, अनि म पनि गएर सुत्छु। भन्नु त पर्ने गुड मर्निङको समय हो, तर नि गुड नाइट नै भन्छु अब। ल सबैजनाले हेरेर साथ दिनुभयो, बाई बाई, गुड नाइट। हस्।